नेपालकै सर्वाधिक लोकप्रिय पर्यटकीय गन्तव्य हो पोखरा। आज हामी पोखराको विभिन्न घुम्नै पर्ने ठाउँहरूको बारेमा निहाल्नेछौँ। साथै पोखराको पर्यटकीय स्थलहरू बारे विस्तृत जानकारी पनि दिनेछौँ। यात्रामा देखेको रमाइलो स्थल र महत्त्वपूर्ण जानकारी दिँदै हामी सँगै यात्रा तय गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पोखराको आकर्षक केन्द्रबिन्दु भनेको फेवाताल हो। यहाँ वर्षेनी आन्तरिक तथा बाह्य पर्यटकहरूको लाखौं संख्यामा घुमफिर गर्न आउने गर्छ। नेपालकै दोस्रो ठुलो ताल हो फेवाताल। यो पोखराको हलानचोकबाट सिधा अगाडि पर्छ। यहाँ पर्यटकहरू अन्नपूर्ण हिमशृङ्खलाको अवलोकन गर्दै तालमा देखिने हिमालको छाया सँगै बोटिङ गरेर मनोरञ्जन लिन सक्छ। यस तालको बीच भागमा तालबराही मन्दिर पनि रहेको छ। नेपालको एकमात्र डुङ्गा चढेर दर्शन गरिने मन्दिर हो तालबराही मन्दिर। तालबराही मन्दिर फेवातालको बीच भागमा टापु जस्तै रहेको हुनाले त्यहाँसम्म पुग्न डुङ्गा चढ्नु पर्छ। हिन्दूहरूको विशेष आस्था यो मन्दिरमा तालबराही देवीको पूजा गर्ने गरिन्छ। जो मानिस पनि फेवाताल पुगेपछि तालबराही मन्दिर पुगेकै हुन्छ। पोखराको अर्को आकर्षक केन्द्र सेतो गुम्बा अथवा शान्ति स्तूप पनि हो। फेवातालको माथिल्लो डाँडामा अवस्थित सेतो गुम्बा स्वदेशी तथा विदेशी पर्यटकहरूको एकमात्रै रुचाएको स्थल हो। यहाँबाट पोखराको सुन्दर दृश्य, हिमशृङ्खला, फेवाताल, सारङकोटको डाँडा, मनोरम दृश्यहरू देख्न सकिन्छ। शान्ति स्तूप तीर्थ शान्ति प्रतीकको रूपमा निर्माण गरिएको थियो। यो स्तूप समुद्र सतहबाट 1100 उचाइमा अवस्थित छ। यहाँबाट देखिने मनोरञ्जन दृश्य हेर्नको लागि माथिसम्म पैदल यात्रा गरेर स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्छन्। पोखराको पुरानो मन्दिरमध्ये एक विन्ध्यवासिनी मन्दिर। यहाँ विन्ध्यवासिनी देवीको कालीको अवतारमा भगवानको पूजा गरिन्छ। मन्दिर परिसरभित्र देवी सरस्वती, शिव, हनुमान, गणेश साथै अन्य देवी देवताको पनि सासाना मूर्तिहरू रहेका छन्। यहाँ हिन्दू धर्मावलम्बीहरूको मात्र नभएर अन्य धर्मावलम्बी स्वदेशी तथा विदेशी तथा विभिन्न मानिसहरू आउने गर्छ। यो मन्दिर डाँडामा रहेको कारणले पोखरा सहर र हिमालको दृश्य देख्न सकिन्छ। बेगनासताल पोखरा उपमहानगरपालिका 31 लेकसाइडदेखि करिब 15 किलोमिटरको पूर्वमा अवस्थित यो ताल कास्की जिल्लामा पर्छ। तालभन्दा कम भिडभाड भएको ठाउँ प्रकृति प्रेमी र शान्त वातावरण चाहनेको लागि उपयुक्त छ। ताल वरिपरि हरियाली, डाँडाहरू र हिमालको सुन्दर दृश्य देख्न सकिन्छ। पोखरा घुम्दा छुटाउनु नहुने ठाउँ सारङकोट। यहाँबाट उदाउँदो गरेको सूर्योदय मनोरञ्जनको दृश्य देख्न सकिन्छ। यो ठाउँ पोखराबाट उत्तर पश्चिममा रहेको छ। स्वदेशी तथा विदेशी पर्यटकहरू सूर्योदयको दृश्य हेर्न साथै प्याराग्लाइडिङको लागि मजा लिन आउने गर्छ। यहाँबाट सिङ्गो लेकसाइड सहर र आँखा अगाडि माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका हिमशृङ्खला देख्न सकिन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।